दर्शक महानुभावहरू, अहिले एलिना चौहानको वैवाहिक सम्बन्धको कुरालाई लिएर चौतर्फी चर्चाको विषय बनेको छ र एलिना चौहान निकै चर्चित गायिका पनि हुन् र वैवाहिक जीवनमा कतै दरार त आएको छैन भन्ने शङ्काको दृष्टिले पनि हेरिएको छ। सञ्जालमा एउटा धारणा व्यक्त गर्ने र अभिव्यक्ति दिने क्रम जारी नै छ र वैशाख 5 गते उनले बागलुङका विष्णु सापकोटा, जो अस्ट्रेलियामा हुनुहुन्छ र बागलुङ निवासी, र उहाँसँग वैवाहिक सम्बन्धमा जोडिनु भएको थियो। उहाँ वैवाहिक सम्बन्ध गाँसिएको थियो भन्दा फरक पर्दैन। दर्शक महानुभावहरू, वैशाख 5 गते मात्रै बागलुङका विष्णु सापकोटासँग एलिना चौहानको धुमधामका साथ विवाह सम्पन्न भएको थियो। त्यसको एक वर्ष नबित्दै उनको विवाह सम्बन्धको विषयमा प्रश्न तेर्सिएको छ। आखिर के भयो त यो भन्ने विषयमा पनि निकै चर्चा परिचर्चा भइरहेको छ। एलिना ओशो मार्गी बनेको पनि तपाईहरूलाई अवगत नै छ, तर उनमा एउटा किसिमको त्यो डिप्रेसन निकै उग्र स्थितिमा पुगिसकेपछि उनी ओशोमा गएर आफ्नो मन शान्त गर्नको लागि ध्यान पनि गरेको भन्ने कुरा पनि बाहिर आएका छन्। बिहिबार मात्रै मिडियामा एलिना चौहान र विष्णु सापकोटाको वैवाहिक सम्बन्धको विषयमा बाहिरिएको थियो र के छ कस्तो छ, विष्णु सापकोटा र एलिना चौहानले यसको विषयमा पछिल्लो समयमा जवाफ त दिएका छैनन्। एलिना चौहानले आफूले अहिले यो विषयमा नबोल्ने पनि बताउनु भएको छ र सँगसँगै यो कुरालाई लिएर उनलाई निकै टर्चर भइरहेको पनि छ र एयरपोर्ट जाँदा होस् या सार्वजनिक ठाउँमा होस् या विभिन्न कन्सर्टहरूमा होस्, विभिन्न पब्लिक फिगर भएकै नाताले पनि उनीमाथि प्रश्न निकै तेर्सिएका छन्। आखिर के भयो, किन मौन छिन् त एलिना, यो निकै रहस्यको विषय बनेको छ र पक्कै पनि उनले जवाफ दिनुपर्छ र दिनुहुन्छ भन्ने पनि हामीलाई लागेको छ। चर्चित गायिका एलिना अहिले विभिन्न कन्सर्टहरूमा पनि व्यस्त छिन् र माघ महिनामा मात्रै आफ्नो 20 देखि 25वटा कार्यक्रम तय भएको उनले बताएकी छन्। अस्ट्रेलियामा बस्दै आउनुभएका युवा व्यवसायी विष्णु सापकोटासँग चर्चित गायिका एलिना चौहानको एक वर्ष अगाडि मात्रै विवाह सम्पन्न भएको थियो र उनको एक वर्ष नबित्दै भनौँ झन्डै यो सम्बन्ध चिसियो। एलिना निकै अहिले पछिल्लो समयमा तनावमा पनि छन्। उनले निकै टर्चर सहनु परेको अवस्थाको पनि सिर्जना भएको छ। त्यसैले पनि हुनुपर्छ एलिना चौहान हामीले ओशो तपोवनमा गएर ध्यान गरेको अवस्था पनि देख्यौँ र मलाई लाग्छ एउटा चर्चित गायिका जसको नाम छ, जसले चाहिँ दाम कमाइरहेको छ, उसलाई त्यहाँ गएर एक किसिमको चाहिँ मलाई लाग्छ त्यसरी पीडा बोध गराउनु पर्ने विषय चाहिँ थिएन। केही न केही दालमै कुछ काला है भने जस्तै त्यो भित्र रहस्य के न के हामीले चाहिँ भेटाउँछौँ र मलाई लाग्छ छिट्टै यसको जवाब पनि पाउनुहुनेछ।
एलिना चौहान एक निकै चर्चित गायिका हुन्। उनलाई देशभित्र मात्रै होइन, देश बाहिर पनि धेरैले चिन्दछन्। पछिल्लो समयमा देशभित्रकै विभिन्न महोत्सवहरूमा उनी भाग लिइरहेकी छन् र उनलाई विश्वका अन्य कन्ट्रीहरूमा पनि निकै चाहिँ उच्च सम्मानका साथ निमन्त्रण गरेर बोलाइन्छ र ती कन्सर्टहरूमा पनि उनले भाग लिइसकेकी छिन्। र सुन्दर सुशील नायिका एलिना चौहानका चर्चित गीतहरू बजारमा सार्वजनिक भइसकेका छन् र उनको चर्चा निकै चुलिएको छ। र एलिना चौहानको विवाहको जो सम्बन्धको विषय छ, यो विषय अहिले निकै हट केकको रूपमा रहेको छ र आखिर सत्य के हो त, यो विषय एलिना चौहान र विष्णु सापकोटाकै मुखबाट सुन्न बाँकी नै छ र उहाँहरूले अहिलेसम्म सञ्जालमा कुनै पनि धारणा राख्नु भएको छैन। आखिर किन राख्नु भएको छैन भन्ने विषय पनि अहिले मौन नै छ। पक्कै पनि यी दुई जोडीको सम्बन्धमा सुधार होस् भन्ने कामना पनि गरेका छन् धेरैले।